गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकन गर्नुभएको छ। अवलोकन गर्न पुग्नुभएका गृहमन्त्री लेखकसँग हरेक वर्ष जोगबुढा नदीले कटान र डुबान गर्ने भएपछि यो क्षेत्रको सुरक्षा पक्की तटबन्धले मात्र गर्ने प्रभावितहरूले बताएका थिए। एक रिपोर्ट। उनीहरूले महाकाली सिँचाई आयोजना तेस्रो चरणले निर्माण गरेको तटबन्धको काम सन्तोषजनक नभएको भन्दै हरेक वर्ष सामान्य राहत दिएर झारो टार्ने काम सरकारले गरेकोले आफूहरूलाई पक्की तटबन्ध निर्माण गरिदिन माग अघि सारेका छन्।
यो एकैचोटिको होइन, हाम्रो हरेकचोटिको हाम्रो यो परेशानीमा झेलिरहेको छौँ हामी। हरेकचोटिको बाढीमा यस्तो परेशानी छ हामी पटरा खोलावासीलाई। हाम्रो माग यो बन्दा जो हालेको छ यो राम्रो भएन। बन्दा त हालेको छ तर तटबन्धन राम्रो जस्तो व्यवस्थित हुन थियो त्यस्तो व्यवस्थित भएको छैन। हाम्रो माग हो कि यो तटबन्ध व्यवस्थित हुनु पर्यो।
अविरल वर्षासँगै आएको बाढीले जोगबुढा नदीको बाँध भत्काएर बस्तीमा पस्दा दोधारा चाँदनी नगरपालिकाका पटरा खल्ला, सुन्दर बस्ती, रामपुरे टापु र जर्गामा 57 घर डुबानमा पर्दा 150 मानिस विस्थापित भएका थिए। महाकाली सिँचाई आयोजना तेस्रो चरणका सब इन्जिनियर मनोज कुमार चन्दले यो तटबन्धलाई अझ बलियो राम्रो गरी बनाउनका लागि कार्यालयले पूर्ण जिम्मेवारी सहित अगाडि काम गर्ने बताउनुभयो। यो 800 मिटर तटबन्धमा माटोको मात्रै इस्टिमेट रहेको र ग्राभेल नभएको अवस्था रहेको र बजेटको पनि अभाव रहेको भएर यो समस्या आएको र अब ग्राभेल सहितको ठेका खोली काम अघि बढ्ने उहाँको भनाइ थियो।
बलियो तटबन्ध बनाउनका निमित्त कार्यालय एकदमै पूर्ण जिम्मेवारीका साथ अगाडि बढ्नेछ भन्न चाहन्छु। र यहाँ चाहिँ हाम्रो के थियो भने माटोको मात्रै इस्टिमेट थियो, अनि त्यसपछि ग्राभल थिएन किनकि बजेटको अभाव थियो। त्यस कारणले गर्दाखेरि अबको उसमा हामी ग्राभल सहितको ठेका निकालेर यो प्रक्रियालाई अगाडि बढाउनेछौँ। हाम्रो चाहिँ 800 मिटर हो, सुरुदेखि 800 मिटर, 800 मिटर, अनि त्यसपछि यो सँगसँगै हाम्रो अरू ठाउँमा पनि 4-5 वटा खोला अरू ठाउँमा पनि सँगसँगै उस्ता उस्तै समस्या भएको भएर अनि त्यसपछि यहाँ मात्रै लिमिटेड बजेटको कुरा होइन कि अरू ठाउँमा जस्तो कामीघाटे खोला भयो, अनि त्यसपछि रौतेला खोला भयो, अनि त्यसपछि गताडी खोला भयो, त्यहाँ पनि योभन्दा पनि अझै जोखिम अवस्था थियो।
गत साता आएको बाढीले बाँध भत्काएको क्षेत्रको स्थलगत अवलोकन गर्दै गृहमन्त्री रमेश लेखकले यसै आर्थिक वर्षमा जोगबुढा नदीबाट बस्ती जोगाउन तटबन्ध निर्माण गर्ने गरी बजेट विनियोजन भइसकेको बताउनुभयो। उहाँले बाढीबाट दोधारा चाँदनी जोगाउनका लागि महाकाली नदी र जोगबुढा नदीका धेरै स्थानमा तटबन्ध निर्माण भइसकेको र बाँकी रहेको ठाउँमा पनि तटबन्ध निर्माण गर्न बजेट विनियोजन भएको जानकारी गराउनु भएको थियो।
बाँध निर्माणको काम फेरि निरन्तर छ। गत वर्ष पनि आवश्यक बजेट थियो, बाँध निर्माणको काम थियो, तर के प्राविधिक कारणले समयमा सम्पन्न हुन सकेन। जस्तो हामी यो उभिएको ठाउँमा पनि बाँकी छ अझ काम गर्नुपर्ने, यो गत वर्षकै ठेका हो यो। र आगामी वर्षमा पनि जोगबुढा नदीका लागि काम गर्न सकिने आवश्यक रकम चाहिँ त विनियोजन भएको छ र अब चाँडै टेन्डर गरेर बाँकी रहेको ठाउँमा पनि काम गर्नुपर्छ।
बाढीले दोधारा चाँदनी नगरपालिका 8 स्थित रामपुरे टोल र जर्गा टोलमा जोगबुढा नदीको बाढी पस्दा 25 घर डुबानमा परेका थिए। त्यसैगरी दोधारा चाँदनी नगरपालिका 3 स्थित पटरा खल्लाका 15 घर र 2वटा सशस्त्र प्रहरीका बीओपी समेत विस्थापित भएका थिए।